यस कार्यक्रमको साथमा पाण्डा ओपिसी र पिपिसी सिमेन्ट, उत्पादक सनराइज सिमेन्ट प्राली, मेचीनगर 7, ज्यामिरगढी, झापा। फोन नम्बर 023 562 578।
आफैभित्रबाट चम्कने प्रकाशलाई कसैले मधुरो बनाउन सक्दैन। नमस्कार, कार्यक्रम बृतान्तमा याम बिमलीको। भनिन्छ कोही नभए भगवान हुन्छन्, सायद हो पनि। कुनै कुनै कुरा र काम देख्दा र हेर्दा हो कि झैँ लाग्छ। हो, यस्तै लाग्ने झापा बिर्तामोडमा रहेको तारा नमस्ते बालग्रामको चर्चा परिचर्चा गर्नेछौँ कार्यक्रम बृतान्तमा, जसले निस्वार्थ भावनाका साथ सत्कर्म गर्दै कैयौँ जीवनको उद्धार गर्दै आइरहेको छ। यस धरतीमा जन्म लिएका सबैले अवश्य कर्म त गर्छन् नै, तर अरूलाई कर्म दिने र भविष्यको जिम्मा भने कमै मात्र मानिसले लिन्छन्। या भनौँ बेसहारा र अल्मलिरहेको जीवनलाई धेरै कमले मात्र मार्गदिशा दिने गर्दछन्। यस्तैमा विशेष गरी अभिभावक विहीन बालबालिकाको पालन पोषण, शिक्षा दीक्षा र रेखदेखमा सामेल भई उनीहरूको भविष्य सुनिश्चित गरी नयाँ जीवन दिन लागि परेको तारा नमस्ते बालग्रामको नालीबेली अबको क्रममा।
जो न पिताको संरक्षणमा छन्, जसले न मातृत्व स्नेह नै पाएका छन्। यसरी अभिभावकविहीन र बेसहारा स्थितिमा रहेका कैयौँ बालबालिकालाई उद्धार अनि संरक्षण गर्न अहोरात्र लागि परिरहेको छ एउटा कल्याणकारी र सेवामुखी संस्था, जसको नाम हो तारा नमस्ते बालग्राम। विक्रम सम्वत 2069 साल माघ 19 गतेका दिन स्थापना भएको तारा नमस्ते बालग्राममा हाल 18 जना बालबालिका छन्। यिनीहरूको पालन पोषण, रेखदेख, पठन पाठन लगायत आवश्यक सम्पूर्ण सुविधा हालसम्म बालग्रामले नै उपलब्ध गराउँदै आइरहेको छ। तारा नमस्ते बालग्राम स्थापना हुनको पछाडि एउटा रोचक अनि फरक सन्दर्भ रहेको छ। संस्थाका सञ्चालक समितिका सदस्य पाथिभरा भ्रमणका क्रममा जाँदा त्यहाँ रहेका असहाय र सहाराविहीन बालबालिकाको कारुणिक अवस्था देखेपछि यस्ता बालबालिकाका निम्ति केही गर्नुपर्छ भन्ने सोचको परिणामस्वरूप आज बालग्राम यस अवस्थामा आइपुगेको रहेछ।
यो स्थापना कसरी भयो भन्दाखेरि हाम्रो पूर्व तयारी त केही पनि थिएन हैन। संस्था खोल्ने, यसरी बालबालिका राख्ने भन्ने त केही पनि थिएन। हामी यो सानो पाथिभरा एकचोटि हाम्रो परिवारै गएको थियो। परिवार जाँदाखेरि केही केटाकेटी बालबालिकाहरू चाहिँ हामी अनाथ हौँ, हामीलाई सहयोग गर्नुहोस् भनेर त्यो सानो पाथिभराको त्यो चिसोमा त्यतिखेर जतिखेर जाडोको मौसम थियो त्यतिखेर त्यो चिसोमा चाहिँ बसिरहेका रहेछन् नानीहरू। अनि हामीलाई त्यो देखेपछि हामीले त्यहाँ केही पनि सल्लाह गरेनौँ। हाम्रो सबै परिवारकै मनमा चाहिँ एक खालको भाव उत्पन्न भएछ कि यी केटाकेटीहरूलाई यसरी प्रत्यक्ष माग्नमा सहभागी गराउनु हुँदैन र हामीले पनि केही सपोर्ट गर्नुपर्छ भन्ने हामी सबै परिवारको मनमा परेछ। अनि त्यत्तिकैमा घरमा आयौँ। घरमा आएपछि पनि ती बालबालिकाहरू नभन्दै बिर्तामोडमै एउटा चाइल्ड फ्युचर नामले सञ्चालित एउटा आश्रम रहेछ होइन, त्यहीँमा आबद्ध ती बालबालिकाहरू रहेछन्। त्यस पछाडि हामीमा माया दया जाग्यो। हामीलाई उनीहरूलाई केटाकेटीलाई हामीले केही आफूले सक्ने यथाशक्ति सहयोग गऱ्यौँ। अनि गर्दै जाँदा पछाडि हामीलाई पनि प्रत्यक्ष केटाकेटीलाई माग्नेमा सहभागी नगराइकन थोरै भए पनि हाम्रो आफ्नो व्यक्तिगत आर्थिक स्रोतले भ्याएसम्म एक दुईवटा बच्चा पाल्न पाए हुन्थ्यो भन्ने हामीलाई लाग्यो। अनि त्यहीँबाट हामीले दुईजना बच्चाबाट सुरु गऱ्यौँ।
कसैलाई बाबुले ल्याएर छाडेको, कसैलाई आमाले दोस्रो बिहे गरेपछि सडकमा ल्याएर छाडिदिएको र कसैको भने बाबा आमाको मृत्यु पश्चात बिचल्ली अवस्थामा रहेकालाई बालग्रामले आश्रय दिइरहेको छ। दुईजना बच्चालाई आश्रय दिएर सुरु गरिएको यस बालग्राममा अहिले यतिका बालबालिका भइरहँदा यसबीच केही बालबालिकाको आश्रममै समेत मृत्यु हुन पुग्यो। उपचारका निम्ति कैयौं प्रयास गर्दा पनि बचाउन नसकेको संस्थाकी कोषाध्यक्ष यशोदा पोखरेल चापागाई बताउँछिन्। प्रारम्भमा आर्थिक पाटोमा समेत सबल नभएको अवस्थामा धेरै दुःख झेल्नु परेको उनको अनुभव छ।
त्यो बच्चालाई लिएर हामी रात दिन नभनिकन दिनैभरि हस्पिटल, राति पनि हस्पिटल, त्यसो गरेर त्यो बच्चा हामीले लगभग 3 वर्षसम्म पाल्यौँ र पनि उसलाई हामीले बचाउन सकेनौँ होइन। उसको रोग चाहिँ भनेको ऊ थियो, यो के भन्छ, यो हातखुट्टा पिडिक पिडिक भाँचिने, जहाँ छोयो त्यहीँ भाँचिने होइन। अनि त्यो भएकाले गर्दाखेरि लास्टमा उसको मरण चाहिँ एक्सिडेन्टबाट भयो। तर त्यो बच्चालाई डक्टरले भन्नुहुन्थ्यो हामीले यहाँदेखि लगेर जयपुर, राजस्थान जयपुरसम्म पुर्यायौँ, त्यहाँबाट भएन दिल्लीको 2-3 वटा हस्पिटलमा म 1.5 महिना बसेर तै उपचार हुन्छ कि भनेर बसेँ, त्यहाँ पनि उपचार भएन। उपचार सम्भव नभएपछि अब हामीले घरै ल्यायौँ, घरमा पाल्दै थियौँ। स्कुल जाँदै थियो, स्कुल जाँदाखेरि पनि उसको शारीरिक अस्वस्थ भए पनि दिमागले ऊ एकदम तगडा नानी थियो होइन। त्यो नानीलाई मलाई दुःख लागेको दिन चाहिँ त्यही सबभन्दा गाह्रो परेको दिन, हातमा पैसा नहुनु, नानी बिरामी हुनु, दिनरात हस्पिटल धाउनु पर्ने, मलाई सबैभन्दा अप्ठ्यारो दिन त्यही दिन सम्झिन्छु म।
त्यसो त यस बालग्रामले 4 महिनाको बालिकालाई समेत बेवारिसी अवस्थामा फेला पारेर निरन्तर पालन पोषण गरिरहेको छ, जुन बालिका अहिले 1 वर्षकी भइसकेकी छिन्।
त्यो त जतिखेर यो बच्चा आयो त्यतिखेर पुसको मध्ये जाडो थियो। पहिलो कुरो त म भगवान्लाई साँच्चै धन्यवाद दिन चाहन्छु, यो नानी कसरी बाँचेर यहाँसम्म आई त्यो म नै कल्पना गर्न सक्दिनँ। त्यस्तो पुसको जाडोमा हजुरहरूले त्यतिखेर खिचेको फोटो पनि हेर्न सक्नुहुन्छ है। एउटा पछाडि कपडाले लपेटेर माथि एउटा लुगा लाएर हामीलाई 4 खाप लुगा लाउँदा पनि काम्ने जाडो थियो। त्यो नानी कति दिनसम्म त्यस्तो जाडोमा त्यो दिदीले कसरी त्यो दुधे बालकलाई दुध खुवाएर बचाएर यहाँसम्म ल्याइपुर्याई होइन। अनि यहाँ ल्याउँदाखेरि त्यस्तो थियो नानी। अब त्यस पछाडिका त अब कल्पनै गर्न नसक्नु त्यो जाडो।
झट्ट हेर्दा तारा नमस्ते बालग्राम कुनै आश्रम जस्तो देखिँदैन र यहाँ गएर प्रत्यक्ष अवलोकन र समग्र वातावरण निहाल्दा बालग्राम घरभन्दा फरक छैन। बालबालिकालाई गरिने व्यवहार, शिष्टता र स्नेहका साथै हेरचाहले निश्चय नै अभिभावक र छोराछोरी सहितको जुनसुकै घरको झल्को दिन्छ। यही बालग्राममा विगत लामो समयदेखि रहँदै हाल स्नातक तह अध्ययन गरिरहेकी उमेरले सबैभन्दा जेठी 18 वर्षीय बालिका भावना चौहान आफ्नो अनुभव सुनाउँदै।
अब त्यो हाम्रो आफ्नै घर हो होइन, त्यसलाई हामीले आश्रम सोचेको पनि छैनौँ। अनि उहाँहरूले पनि हामीलाई आफ्नै छोराछोरी सम्झिनुहुन्छ, हामी पनि उहाँहरूलाई बाबा आमा नै भन्छौँ। त्यही भएर त्यो घर जे होस् एकदम पारिवारिक छ भनौँ न, त्यहाँ सबै आफ्नै जस्तो हुनुहुन्छ सबैजना। त्यहाँनिर सबैजना भएका साथीहरूभन्दा पनि त्यो हाम्रो भाइ बहिनीहरू हुन्, सबैलाई हामीले आफ्नै सम्झेको छ, त्यही भएर सबैजना राम्रै हुनुहुन्छ। त्यहाँ अब हामीलाई पढ्ने कुरामा भन्नुपर्दा सबैजना हामी कलेजहरू जान्छौँ, स्कुल जान्छौँ होइन। त्यहाँबाट फेरि आएर हाम्रो घरमै ट्युसन क्लासहरू छ, सबैजना ट्युसन क्लास पढ्छौँ। अनि अब बाहिरी क्लासहरू पनि हुन्छ हाम्रो, कहिले हामी डान्स क्लास गइरहेको हुन्छौँ, कहिले कोही सिङ्गिङ क्लास गइरहेको हुन्छ है। अनि हामी महिनामा एकचोटि नत्र दुईचोटि हामी घुम्न पनि गइरहेको हुन्छौँ बाहिर।
सबैजना एकदम मोटिभेट हुनुहुन्छ, मोटिभेट गर्नुहुन्छ सबैजनाले। बिर्ता जेसिसले आयोजना गरेको मिस्टन प्रोभिन्स 1 प्रोग्राम भएको थियो एकचोटि, अनि त्यसमा पनि मैले भाग लिएँ। त्यसमा भाग लिनलाई पनि परिवारबाट एकदमै सपोर्ट गर्नुभएको थियो र परिवारका साथसाथै जेसिस र एलसी सरले पनि यहाँ मलाई एकदमै सपोर्ट गर्नुभएको थियो। उहाँहरूकै सपोर्टले गर्दा मैले मिस्टन प्रोभिन्स 1 2019 पनि जितेँ। मेरो जीवनको लक्ष्य चाहिँ वकिल बन्ने रहेको छ र वकिल बन्नको लागि मलाई जति पनि पढ्नुपर्छ त्यो मेरो परिवारले मलाई पढाउँछु भन्नुभएको छ र म उहाँहरूको आशालाई निराश हुन पनि दिने छैन र म राम्रो पढेर एक दिन वकिल बन्नेछु।
पक्कै पनि यसरी बालग्रामले दिएको माया मात्र नभई सम्पूर्ण सेवा सुविधाका कारण यिनी मात्र नभई सम्पूर्ण यहाँका बालबालिका खुसी छन्, नयाँ जीवनमा रमाइरहेका छन् र यही मार्फत भविष्यको बाटो कोरिरहेका छन्। यहाँ हरेक कुरा व्यवस्थित छ। पठन पाठनका निम्ति बिर्तामोडका विभिन्न गुणस्तरीय स्कुलमा बालबालिका अध्ययनरत छन्। उमेर अनुसार खानपिन, पोषण तत्त्व लगायतका कुरादेखि लिएर यिनीहरूका लागि उमेर अनुसारका खेल सामग्रीहरू समेत उपलब्ध छन्। बिर्तामोडका विभिन्न विद्यालयले बालग्रामका यी विद्यार्थीहरूलाई सहयोग स्वरूप हातेमालो गर्दै निशुल्क अध्यापन गराइरहेका छन्। Kankai, Tower Temple, Eden Garden, Liberty, Devi Mavi, Cohed, Manokamana, Kanchenjunga, Newton, Birta Model, Disney Play, Greenwood, Babyland, Boston Academy, Funmin, Abacus लगायतका विद्यालयमा यहाँका विद्यार्थीहरू निशुल्क रूपमा अध्ययन गरिरहेका छन्। विद्यार्थीलाई निशुल्क अध्यापन गराउनका अलावा कञ्चनजङ्घा स्कुलका प्रधानाध्यापक गुरुभक्त न्यौपानेले यस बालग्रामको नाममा भवन निर्माणका निम्ति जग्गा समेत प्रदान गर्नुभएको छ। प्रधानाध्यापक गुरुभक्त न्यौपाने।
र ठिक छ नि त, म पनि केही उभिउँला, साथ दिउँला भनेपछि मैले त्यहाँनिर पान्धुर जग्गामा थपिने भएँ, उभिने भएँ। र यतैपट्टि हामीले जग्गा पनि यता ल्यायौँ, शिलान्यास पनि यता गऱ्यौँ। र त्यो अलिकति हेर्दाखेरि पनि के भने राम्रो पनि देखिने, पारिपट्टिको जग्गामा ती अनाथहरूलाई लगेर चिया बगानको नजिक खोला पारी त्यहाँको बसाइमा पनि एकान्त जस्तो देखिने भएको हुनाले मेरो भित्र हृदयबाट पछाडिपट्टि नहुने पनि देखेँ र त्यो कुरा अरूले माने पनि, त्यो भेलाले नै मानो।
बालग्रामका यी सम्पूर्ण बालबालिकाको वासस्थान सुनिश्चित गर्न संस्थाका सदस्यलाई हम्मे हम्मे परिरहँदा बिर्तामोड स्थित गुरुप्रसाद ओझाले एक कट्ठा जमिन निशुल्क प्रदान गरेका थिए। आफूले उपलब्ध गराएको जग्गामा बालग्राम निर्माण भई अहिले बालबालिका यहाँ रमाइरहेको देख्दा आफू सन्तुष्ट भएको बताउँछन् जग्गादाता गुरुप्रसाद ओझा।
चाँडै भवन पनि भइसक्यो, नानीहरू पनि अहिले बसेका छन्। अब यसको उन्नति प्रगति राम्रै भएर जाओस्। असहाय बच्चाहरूलाई धेरैलाई एउटा यो झापा जिल्लाकै एउटा नमुनाको रूपमा चाहिँ यो असहाय आश्रम असहाय बच्चाहरूलाई सेवा गर्ने अवसर मलाई आफ्नो चाहिँ केही स्वार्थ छैन, त्यही सुन्न पाउने, त्यही देख्न पाउँदा खुसी नै लागेको छ।
यसैगरी प्रारम्भदेखि नै तारा नमस्ते बालग्रामलाई प्रत्यक्ष र महत्त्वपूर्ण सहयोग गर्दै आउनुभएका समाजसेवी एवं संस्थाका अध्यक्ष नारायण प्रसाद पोखरेल अनेकन सङ्घर्षका बावजुद हालसम्म यहाँ आइपुग्न सफल भएकोमा खुसी व्यक्त गर्नुहुन्छ। प्रारम्भमा बालग्राम निर्माणका निम्ति आर्थिक पाटोमा जुटेको सहयोगबारे स्पष्ट पार्दै पोखरेल।
पान्धुर जग्गा गुरुभक्त नेउपानेले किनिदिनु हो 4 लाख रुपियाँ दिएर र एक कट्ठा पान्धुर जग्गा यहाँ र अनि त्यसपछि विभिन्न दाताहरूसँग खोज्दै स्विजरल्यान्डबाट छोरो, उसको साथी राफेल ग्याग्लोर, उहाँहरूको नगरपालिका प्रदेश नगरपालिकाले 10 लाख रुपियाँ दियो। प्रदेश सांसदले चाहिँ हामीलाई पटक पटक गरेर चाहिँ 12-13 लाख रुपियाँ दिनुभयो। र विभिन्न विदेशमा मेरो एक बहिनी छन् अस्ट्रेलिया, उनले हामीलाई 1 लाख रुपियाँ पठाइदिन्। मेरा बहिनी ज्वाइँ अमेरिका छन्, उनीहरूले हामीलाई 1.5 लाख रुपियाँ पठाइदिनु भयो। त्यसै गरी विभिन्न मान्छेहरूले हङकङबाट, र अरू अरू देशबाट पनि हामीलाई चाहिँ त्यसरी आर्थिक सहयोग चाहिँ भएर हामीले यतिको घर चाहिँ बनाउन सकेका छौँ।
तारा नमस्ते बालग्रामलाई यस अवस्थासम्म पुर्याउन अन्य थुप्रै सहयोगी हातहरूको साथ छ। स्विजरल्यान्डमा अवस्थित तारा नमस्ते फाउन्डेसनले हालसम्म बालग्रामलाई आवश्यक सम्पूर्ण सहयोग गर्दै आइरहेको छ भने महिला उद्यमी सङ्घ झापा लगायत अन्य धेरै आमा समूह तथा सङ्घ संस्थाले सहयोग गरेका छन्। व्यवसायी जगदीश मिन्डाले यस बालग्रामका बालबालिकालाई राजस्थानसम्म पुर्याई उपचारका निम्ति समय र धनराशि खर्चेका थिए भने प्रारम्भिक चरणमा समाजसेवी कृष्ण पौडेलले बालग्रामको व्यवस्थापकीय पक्ष सम्हाल्दै बालबालिकालाई अस्पताल लान ल्याउन लगायत अन्य धेरै कुरामा सहयोग गरेका थिए। तसर्थ यस बालग्रामलाई भावनात्मक, रचनात्मक र आर्थिक सहयोग सबै पक्षको रहेको छ। यसैगरी सङ्घीय संसद, प्रदेश सरकार, बिर्तामोड नगरपालिका, विभिन्न सहकारी संस्था लगायत अन्य धेरै समाजसेवीले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिकका साथै अन्य पाटोमा बालग्रामको विकासको निम्ति सहयोगी भूमिका खेलेका छन्। तारा नमस्ते बालग्रामको कार्यसमितिमा हाल 9 जना सक्रिय पदाधिकारी छन्, जस अन्तर्गत अध्यक्ष नारायण पोखरेल, उपाध्यक्ष याम बिमाली, सचिव दिपेन्द्र राउत, कोषाध्यक्ष यशोदा चापागाई र सदस्यहरूमा कमला शिवाकोटी, राजेन्द्र रेग्मी, मोहन पोखरेल, गोमा भट्टराई, कमला राउत रहेका छन्। सहाराविहीन र अभिभावकविहीन बालबालिकालाई आश्रय दिई यिनीहरूको पालन पोषण, शिक्षा दीक्षा र आवश्यकता अनुरूप हरेक सुविधा दिँदै आइरहेको तारा नमस्ते बालग्रामको अग्रसरता निश्चय नै प्रशंसायोग्य छ। जो कोही मानिसले आफू, आफ्नो परिवार र नजिकका आफन्तजनका निम्ति त गर्छ नै, तर त्योभन्दा अलिक फरक कतैबाट नाता नपर्ने र केवल स्नेहको भावले सत्कर्म गर्न जागरुक मानिस कमै मात्र हुन्छन्। अझ भन्नपर्दा बेसहाराका निम्ति भवन बनाई सम्पूर्ण आवश्यकता पूरा गरी अरूको भविष्य सुनिश्चित गर्ने चासो कमैमा मात्र हुन्छ, किनकि मानिसलाई आफ्नै समस्याले सधैँ गाँजिरहेको हुन्छ। यसरी कलिला बालबालिकाको उद्धार र संरक्षणमा निस्वार्थ भावले लागि परेको तारा नमस्ते बालग्राम हाल तेस्रो तल्ला निर्माण गर्नका निम्ति लागि परेको छ र संरचना पूरा भएपछि 50 जनासम्म बालबालिकाको संरक्षण गर्न सक्ने संस्थाकी कोषाध्यक्ष यशोदा चापागाई बताउँछिन्।
अहिलेको भनेको केटाकेटीहरू जम्मा हाम्रा 18 जना छन् होइन। हाम्रो पहिलो तला त कम्प्लिट भइसक्यो। अब भित्र राख्ने हामीलाई मेन भनेको फर्निचरको आवश्यकता छ। अब बेड छैन, केटाकेटीलाई राख्ने दराज छैन, पढ्नको लागि टेबल छैन होइन। अहिले माथि तपाईँहरू पनि हेर्न सक्नुहुन्छ, यो यतिको भएको भनेको 2-4 महिना भइसक्यो, त्यो हामीले गर्न सकेका छैनौँ। अनि अर्को कुरो भनेको अब एउटा नानी बेबारिसे छ, अनि बेबारिसे नानी छ, तपाईँ यहाँ ल्याइदिउँ भनेर फोन गर्नुहुन्छ होइन। अरे समस्या त यहाँ ल्याए पनि, दमक लगे पनि, उर्लाबारी लगे पनि, विराटनगर लगे पनि हामी सबैको एउटै समस्या हो नि त होइन। अब त्यो नानीको संरक्षण गर्न हामी त्यस्तालाई बसेका, नल्याउनु कसरी भन्नु। अब ल्याउनु भन्दाखेरि हामीसँग अब कोठाको अभाव छ मेन भनेको। माथिल्लो तल हामीले पिल्लर ठडाइसकेको छ, अब त्यो पिल्लरलाई माथि त्यो तलालाई कम्प्लिट गर्न पाए चाहिँ हामीले जस नल्याउनु या हामीसँग ठाउँ छैन भन्न चाहिँ पाउने के अरे भन्नु पर्दैन थियो कि जस्तो लाग्छ क्या, तिनीहरूले पनि संरक्षण पाउँथे।
यस बालग्रामलाई राज्यको तर्फबाट अझ धेरै सहयोगको खाँचो छ, जसले गर्दा यी उदाउँदा बालबालिका भोलि चम्किला तारा बन्न सकुन्, राष्ट्रका निम्ति गौरव बन्न सकुन्। तसर्थ सरकारी तौरबाट थप ध्यानाकर्षण हुन जरुरी देखिन्छ।
दर्शकवृन्द, कार्यक्रम बृतान्तमा आज हामीले प्रस्तुत गरेका थियौँ बालबालिकाको उद्धारमा अहोरात्र लागि परेको संस्था तारा नमस्ते बालग्रामको नालीबेली। पक्कै पनि अभिभावकविहीन बालबालिकाको अभिभावक बनेर यिनीहरूको हरेक आवश्यकतालाई पूरा गर्दै भविष्य निर्माणमा लागि परेका यस्ता सेवामुखी संस्थाप्रति हाम्रो सम्पूर्ण टिमको तर्फबाट नमन, साथै राज्यको तर्फबाट पनि ध्यानाकर्षण हुनु जरुरी देखिन्छ। तपाई हामीले भनेको र गरेको मानिसले बिर्सिनेछन्, तर तपाई हामीले उनीहरूमाथि पारेको प्रभाव जीवनभर बिर्सिने छैनन्। हवस् त, आजको कार्यक्रमबाट म यम बिमलीसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।